अहिले चाहिँ हामी माझीटारमा छौँ। विशेष गरी फिदिम खानेपानीद्वारा आयोजना गरिएको मुठीदान कार्यक्रममा चाहिँ यहाँहरूले सहयोग गर्नुभएको चामल चाहिँ म विशेष गरी फिदिम खानेपानीको अध्यक्ष प्रकाश गुरुङ दाइले चाहिँ थोरै यस विषयमा चाहिँ जानकारी दिनुहोस् न।
नमस्कार। हामीहरूले चाहिँ यो फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिले चाहिँ यो मुठीदान झन्डै 7-8 महिना भयो।
हजुर।
हामीले चाहिँ हुनेबाट लिने, खाना खानुभन्दा अगाडिको किचनबाट एक मुठी हामी आफ्नो पकेटमा राख्छौँ र नहुनेलाई दिने भन्ने छ।
हजुर।
र आज चाहिँ हामी हिल्याङ वडा नम्बर 7 को तल्लो पुरानो 9 नम्बर वार्डमा हामी हिल्याङ अहिले माझीटारमा चाहिँ हामी एक घर परिवारलाई यो 70 केजी जति चामल दिन आएछौँ र भयो भने आर्थिक पनि दिन्छौँ होला अलिअलि।
7 होला। र यसरी चाहिँ मुठीदान तपाईँहरूले सहयोग गर्नुभएको चामल चाहिँ हामीले भन्दा नि फिदिम खानेपानीको अध्यक्ष प्रकाश गुरुङ द्वारा चाहिँ यसरी तपाईँहरूको चामल चाहिँ यसरी हामीले नाम चाहिँ हामी सार्वजनिक कसैको गर्दैनौँ।
सबैले आम बजारले विशेष गरी यहाँहरूले मुठी दान दिनेलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको एक मुठी चामलले कसैको परिवारहरूको केही दिनलाई चाहिँ राहत हुन्छ भने त्यो कुराले चाहिँ कसैको जीवन स्तर अलिकति बढ्ने कुराहरू हुन्छ। त्यस कारणले सम्पूर्ण मुठी दान दिनुहुने आम उपभोक्ता फिदिमवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ मुरी मुरी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्कार।
हस्, ल यसरी चाहिँ जुन मुठीदान तपाईँहरूले दिनुभएको चामल चाहिँ हामीले यसरी अलिकति निम्न स्तरका परिवारलाई चाहिँ हामीले बाँड्ने गरेका छौँ, जुन चाहिँ हामी चाहिँ नाम सार्वजनिक गरिनेवाला छैन। र तपाईँहरूलाई पनि फेरि अर्को महिनामा चाहिँ तपाईँहरूलाई त्यस्तो समस्या छ भने सम्पर्क गर्न सक्नुहुनेछ फिदिम खानेपानी को कार्यालयमा। जुन दृश्य देखाउँदै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।
के छ?